खदा अर्पण गर्ने म अनुरोध गर्दछु।
सजिनु भएछ वेशभूषामा। छ्याजोलो दिदी, छ्याजोलो हुन्छ। नमस्ते हजुरहरू सबैलाई आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत छ। साथी, आज चाहिँ म दार्जिलिङ हाम्रो गुरुङ जातिको सम्मेलनमा जाँदैछु। आज चाहिँ हाम्रो पर्व हो, आज चाहिँ हाम्रो ल्होसार हो। त्यस कारणले गर्दामा हामी सपरिवार जाँदैछौँ र परिवारमा आमा चाहिँ जानुहुन्न, आमा चाहिँ अलिक बिसन्चो हुनुहुन्छ। र साथी, आजको ल्होसारको कार्यक्रम के कस्तो हुन्छ म तपाईँहरूलाई आजको भिडियो मार्फत देखाइ नै रहनेछु र अन्तसम्म हेरेर साथ सपोर्ट दिनुहोस् भनेर तपाईँहरूलाई अनुरोध गर्दै अब हामी लागेको साथी हो। आमा गएको आमा, ल छिटो आउँछौँ। र मेरो चाहिँ वाइफहरू नानीहरू अगाडि अगाडि हिँड्दैछ र म चाहिँ पछाडि पछाडि जाँदैछु यी सामानहरू बोकेर। साथी हो, आज चाहिँ हाम्रो गुरुङ जातिको ल्होसार पर्व चाहिँ हामी यसपालि दार्जिलिङको चौरस्तामा मनाइरहेको छ। अब भने हामी यहाँबाट हिँडिसकेको छौँ। र साथी हो, गुरुङ जातिको परम्परा रीतिरिवाज अनुसार हाम्रो ल्होसार के कस्तो हुन्छ म तपाईँहरूलाई आजको भिडियो मार्फत देखाइरहनेछु र अन्तिमसम्म बसेर तपाईँहरूले साथ सपोर्ट दिनुहोस्। अनि जतिजना साथीहरूले आजसम्म मलाई साथ सपोर्ट दिएर आज यति यहाँसम्म पुर्याइदिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जतिजना नयाँ हुनुहुन्छ साथी हो, तपाईँहरूले पनि प्लिज हाम्रो यो च्यानललाई माया गरेर साथ सपोर्ट गरी सब्सक्राइब गरिदिनु होला भनेर तपाईँहरूलाई अनुरोध गर्दै अब हामी लागेको। मर्निङ भाइ, गुड मर्निङ। लु हाम्रो केटाहरू पनि आइपुग्यो, हाम्रो छोराहरू। यहाँ मेरो दादा, मेरो भाइ।
छ्याजोलो छ्याजोलो। आज चाहिँ हामी हाम्रो गुरुङको पावन पर्व ल्होसारमा हामी चौरस्ता जाँदैछौँ। सबैलाई छ्याजोलो छ है।
छ्याजोलो छ्याजोलो हाम्रै परिवारहरूलाई। लु
सबैलाई गुड मर्निङ, नमस्ते सबैलाई, सबै मेरो साथीहरूलाई। र हाम्रो यो आज चाहिँ ल्होसार छ, हामी दार्जिलिङ जाँदैछौँ। तपाईँहरू सबैले हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।
लु यहाँ झन्डा पनि बोक्नु लाउने लट्ठी बोकेर हिँड्दैछ, त्यो लानुपर्छ है लट्ठी।
होइन, भाइले बनाए है दैलो है भाइ।
सबैलाई कम्प्युटर भयो।
एकदम केटाहरूलाई पो बिचरा है। केटाहरूलाई त कम्फर्टेबलै कम्फर्टेबल।
ल साथी, हामी चाहिँ लागेको है। यहाँनिर चाहिँ यहाँ हाम्रो दादा र भाइले गाडीको लागि झन्डा तयारी पार्दैछ। हाम्रो गुरुङ जातिको झन्डा चाहिँ यस्तो छ है, देखाउ त खै अलिकति। आजको प्रोग्राम चाहिँ यस्तो छ है साथी हो, हेर्नुहोस् है, यही प्रोग्राममा जाँदैछौँ है हामी चाहिँ। गुरुङ तमु तोला ल्होसार, स्थान चौरस्ता दार्जिलिङ, समय 10 बजे, दिनाङ्क 29/12/2024। आजको ल्होसारको कार्यक्रम चाहिँ यहाँ छ है साथी हो। गुरुङ तमु मिरिक सब डिभिजन। यहाँनिर चाहिँ हामीले मिरिक सब डिभिजनको अन्य महानुभावहरूलाई पनि यहाँनिर पर्खिरहेको छौँ र उहाँहरूको आगमन भएपछि हामी यहाँबाट एकैसाथमा प्रस्थान हुने सबैको विचार विमर्श भएको कारणले गर्दामा हामीले उहाँहरूलाई पर्खिरहेको छौँ साथी हो।
तर पनि 100 चाहिँ सुटी सारा नै कमसेकम यहाँ टाढो भयो भने 70।
है साथी हो, हामी चाहिँ अहिले घरि चाहिँ पशुपति नगर आइपुग्यौँ है। नेपाल अनि इन्डियाको बोर्डर, यो चाहिँ पशुपति बजार। यहाँबाट चाहिँ नेपाल पस्छ। यो चाहिँ इन्डिया अनि नेपालको बोर्डर।
खाँदै गर्न म अहिले खान्छु।
ए साथी हो, बिहानको खाजा पनि सुरु भयो हाम्रो चाहिँ गाडीमा।
त्यस्तै
गाडीमा चिया खानु चाहिँ असुविधा भयो नि है।
अर्को नै।
ए साथी हो, हेर्नुहोस् है दार्जिलिङको ट्रेन। ए साथी हो, गुरुङ जातिको वेशभूषामा अब र्याली सुरु हुन लागिसक्यो। नमस्ते का। ह्याप्पी लोसार। बाजामा मनको रहर। खै हाम्रो नानीहरू। ए रानी मन पर्यो, कहिले कहिले मन पर्यो।
अनि यो हाम्रो गुरुङ जाति सधैँ सधैँको निम्ति एकबद्ध भएर यस्तो एउटा विशाल विदेशी पहाडमा नै गुरुङको राम्रो एउटा आज हामी मेसेज दिन पाऊँ र र्यालीमा आउनुभएका जति पनि दाजुभाइ।
चमेरुबे तिना लैलै तमु जोगो चुरो खाइ कति चु तमु जोगो आखिरी म होला त लैलै तमु जोगो थुप्रै म लैलै भनेको चाहिँ धेरै धेरै भन्छ हाम्रो गुरुङ भाषाबाट। ल लैलै तमु जोगो चुरो म तबिलो यिनलाई लोसर त पनाम तिन आनिया तोरो विषय यी जोगो 13 पुस 13 पुस 14 पुस 15 यी जोगोलाई लोसरै म र पनाबाट नयाँ साल लेलो तोलो बिलो सपिलो लो।
को दर्शनको निम्ति यसरी भक्तजनहरू लाइन लागेर यहाँदेखि परसम्म लाइन लागिरहेको छ। म तपाईँहरूलाई पनि आजको यस भिडियो मार्फत दर्शन गराउने कोसिस गर्नेछु।
ज्यूले रिम्पोछेलालाई खदा अर्पण गर्दै स्वागत जनाइरहेको छ। साथै श्री रिम्पोछेला साथै सबै समस्त अतिथिगणहरूलाई।
मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे। गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे।
जय हे जय हे जय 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 हे।
जति पनि भलिन्टियर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, स्टेजको बायाँतर्फ तपाईँहरू आइदिनु हुने अनुरोध गर्दछु। अनि अब म अशोक गुरुङज्यूलाई तमु ल्होसारको महत्त्वबारे आफ्नो विचार प्रस्तुत गर्न राखिदिने निवेदन गर्दछु। श्री अशोक गुरुङज्यू यहाँ हुनुहुन्छ भने स्टेजमा आए, मञ्चमा आए, तपाईँले सबै यहाँनिर भेला हुनुभएको हाम्रो मञ्चमा आएर आजको कार्यक्रमका आदरणीय अतिथिहरूलाई गुरुङ समूहको माया र सम्मानको चिन्हको रूपमा सम्मानित गर्न अनुरोध गर्छु। उहाँको बाहुलीबाट यहाँ आउनुभएको सबै विशेष अतिथिहरूलाई प्रदान गर्नु अनुरोध गर्छु। साथै
यहाँनिर चाहिँ हाम्रो गुरुङ जातिको टोपी बेच्दो रहेछ, म देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है, यो भेडाकै हो, 1400 होला है, 450, 1400,
यो लानु।
1200। ल साथी हो, म हेर्दैछु यहाँ टोपी हाम्रो गुरुङ जातिको। यो चाहिँ
समुदायका सम्पूर्ण सम्पूर्णलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट यसरी हामीलाई
ल साथी हो, ट्रेडिसनल ड्रेस हो गुरुङहरूको। यो चाहिँ कस्तो लाग्यो हौ साथी हो मलाई गुरुङ टोपीमा भन्नुहोस् है।
यता देशको रूपमा मात्रै होइन, सम्पूर्ण गोर्खा नेपाली जाति आफ्नो आफ्नो।
दिदी नमस्ते दिदी, छेजोलो।
छेजालो भाइ, तपाईँलाई पनि छेजालो आशीमाला।
ठगु जीवन गुरुङ,
हुन्छ धन्यवाद,
हाम्रो पुस 15को लोसारको तपाईँलाई आशीमाला।
actor, director and writer.
हाम्रो सम्पूर्ण विश्वभरि छरेको तमुहरूलाई आशीमाला भनी चढाउँदैछु।
Thagu Jaykumar Gurung, उहाँलाई जय क्याक्टस पनि भनिन्छ, assistant teacher, Luwangko higher secondary school.
अनि छेजालो तपाईँहरू सबै खुसी भएर आज पुस 15को दिन Losar मनाएर भव्यसँगले अगाडिको जेनेरेसनलाई खुसी पार्ने।
Thagu Pramesh Gurung, headmaster, Gaidibas. Thagu Pradeep Gurung, ex headmaster, Gorubathan Judhupet higher secondary school.
केटालाई चाँप भन्छ, केटीलाई हाम्रो केटी छोरी केटीलाई गुराँस भन्छ। ला चाँप र गुराँस जस्तो यसरी चौरस्ता ढाकेर संसार ढाकेर बसोस् भन्ने मेरो निम्रो यो छ भनी गेछा जे छेजालो।
धन्यवाद दिदी। तपाईँ कहाँबाट आउनुभयो दिदी आज?
म कालिम्पोङबाट भाइ, कालिम्पोङ 16 माइलबाट।
ए कालिम्पोङबाट आउनुभएको? ए हजुर हजुर।
कारण चाहिँ हाम्रो लोसार भनेपछि चाहिँ पुरानो यो अहिले चल्दै गरेको लोसारलाई लोलाई चेन्ज गरेर चाहिँ नयाँ लोसार, नयाँ सालको हाम्रो अब यो चाहिँ अब
नयाँ साल भनेपछि नयाँ सालको आगमन।
नयाँ सालको पुरानो गएर नयाँ आएको, नयाँ सालमा नयाँ चिज खाने, नयाँ लुगा लाउने, आफ्नो ठुलो बडालाई ढोक्ने हो, हाम्रो बाजे बोजूलाई बाथे मथेलाई ढोक्ने, आथे मथेलाई ढोक्ने हो, आस्योलाई ढोक्ने, हाम्रो आस्यो मामालाई आस्यो भन्छ
यहाँ आउनुभएको जो पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू आफ्ना क्षेत्रमा सफलता प्राप्त गर्नुभएको हो। Thagu Arun Gurung, principal director, Saint Augustine school, Kurseong.
ए हजुर,
भने बाबालाई आपा आमा भन्छ हो।
Thagu Sadip Lama Gurung, director, Sumi Yashri company.
यति राम्रो छ हाम्रो तमुहरूको भनी सबैलाई आशीमाला चढाउँदैछु।
They have shown us the path that even within the community,
ल छेजालो गेछाजे।
धन्यवाद। हाम्रो दिदी साह्रै मजाले सजिनु भएछ हौ वेशभूषामा।
Gurung company का ठगु नरेन्द्र गुरुङ अनि ठगु दिपेन्द्र गुरुङको लागि
छेचेलो दिदी छेचेलो। कति बेला बिहानै आउनुभयो तपाईँहरू? ए दसैँ
उहाँका दिदी कमला गुरुङ मिरिकबाट आउनुभएको छ, उहाँलाई पनि खादा अर्पण गर्ने अनुरोध गर्दछु।
Dr. Anup Gurung, Assistant Professor, SRM University. Dr. Shampa Lama, author, researcher, scholar, and Buddhist activist. Dr. Jayachandra Gurung, Assistant Teacher, Anthropologist, Mungpoo. Thank you, dear doctors. It is our privilege to honor you all today on behalf of the entire Gurung.
भाइहरूले सबैले खाना खाँदैछ है।
Tamushio Muskan Gurung, cultural dancer and
खानाको पनि
Prabhu Stan Gurung, who is a bodybuilder and Mr. Mirik.
साथीहरू, यसरी आज चाहिँ ल्होसारको पर्वमा सबैजना एकसाथ बसेर यसरी भोजहरू गरिरहेको छ, खानाहरू खाइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है। आफ्नो वेशभूषामा हाम्रो गुरुङ दाजुभाइहरू बसेर, दिदीबहिनीहरू बसेर यो यसरी भोजहरू खाइरहनु भएको छ। यो चाहिँ ल्होसारको पर्व मनाएको है साथी है। यहाँ ल्होसारको पर्व यसरी मनाउँदैछ। ए साथी हो, यसरी मनाउँदैछौँ है हामीले पर्व, आजको पर्व चाहिँ। हुन्छ, मजा आयो तर आज है, यहाँ बसेर खानु मजा आउँदैछ।
र दार्जिलिङ त आज यस्तो जग्गा हो, सबै जाति सबै सम्प्रदाय फुलको माला जस्तो उडेर यो बसेको दार्जिलिङ पहाड कति सुन्दा पनि आनन्द अनि शान्ति लाग्ने यो पहाड। त्यसले गर्दाखेरि ल्होसार भनेको हामी सबैलाई थाहा छ, सर्वसाधारण तरिकाले बुझ्नुपर्दा नयाँ साल लाग्नु अथवा पुरानो वर्ग छोडेर नयाँ वर्गमा प्रवेश गर्नुलाई ल्होसार भनेर हामी भनिन्छ। सबैभन्दा ठुलो धर्म चाहिँ प्राण जोगाउनु हो। संसारमा सबैभन्दा ठुलो अधर्म चाहिँ अरूको हत्या हिंसा गर्नु नै सबैभन्दा ठुलो। त्यसो अब उसो गुरुङ जातिले हामीले कहिले पनि काटेर भेडा नखाने तपाईँलाई यो मञ्चबाट म भन्न चाहन्छु, किनकि भेडा चाहिँ हाम्रो चिनारी हो भनेर भन्छ, फेरि भेडाकै मासु हामीले खाने।
I love Darjeeling. अब चाहिँ फर्केको है हामी। नानी राति चाहिँ राम्रो देख्छ होला है लाइटहरू हेर नि माथि है।
होइन,
साथीहरू हामी फर्किँदैछौँ है।
140हरू छ हौ भाइ।
तल।
तल कति थियो? 100 कति थियो, यादै गरिनँ हौ।
पुरा लो प्रेसर भयो
दबाई खानुहुन्छ कि हुँदैन तपाईँले?
खाँदिनँ भाइ,
म चाहिँ फेरि दबाई खान्छु हौ, के भयो?
म दबाई खाँदिनँ।
यतिको उमेरमा भाइ दबाई खाएको है,
दुई तिनपल्ट नापेँ कि प्रेसर।
दबाई छ है दबाई एकदम।
यतिको उमेरमै आउँदा आउँदा रात पऱ्यो त हौ है। यो झन्डा उयो गर्नुपर्छ है, हाम्रो गुरुङको झन्डा निकालेर राख्नुपर्छ है, घर घरमा लाउनुपर्छ आफ्नो आफ्नो घरमा। ल भाइ धन्यवाद, ल भाइलाई धेरै धेरै धन्यवाद।
हुन्छ भाइ।
ल सुर्जन छुट्टी भयो, छ्याजोलो छ्याजोलो। लु हजुरहरू, अब चाहिँ हामी घर आइसक्यौँ र आजको प्रोग्राम तपाईँहरूलाई के कस्तो लाग्यो? सायद सबैलाई नै आजको हाम्रो कल्चर प्रोग्राम मन पर्यो होला। यदि मन परेको खण्डमा सबैले लाइक, कमेन्ट्स र सेयर गरिदिनु नभुलिदिनुहोस् है भनेर तपाईँहरूलाई अनुरोध गर्दै र अनि जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई फेरि पनि एकचोटि सब्सक्राइब चाहिँ गरिदिनुहोस् है हाम्रो यो च्यानललाई भन्दै यति बेलासम्म तपाईँहरूले हेरेर बसिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद जनाउँदै अब चाहिँ म घर आइपुगेँ। आजलाई यतिमै बन्द गर्न चाहन्छु है। धन्यवाद सबैलाई।